एनसेलबाट कर असुल नगरी पुँजी वृद्धि लगायतका व्यावसायिक योजना अघि नबढ़ाउन सरकारलाई अर्थ समितिको निर्देशन। शेयर बिक्री कारोबारमा कम मूल्य राखी कर दाखिला गरेको ठहर। वित्तीय अनुशासन र योजना आयोगको सिलिङभित्रै रहेर बजेट ल्याएको अर्थमन्त्री पौडेलको दावी। 2 वर्षभित्र लोडसेडिङ अन्त्यको जिम्मा यही सरकारले लिने जिकिर। निजामती सेवा ऐन र नियमावली मिच्दै मन्त्रीहरू आफ्ना मान्छेलाई राम्रो र आकर्षक स्थानमा सरुवा गर्ने हतारोमा आन्तरिक सहमति नहुँदा मन्त्रालय बीच नै मनमुटाव। विश्व स्वास्थ्य संगठन WHOले ब्राजिलमा जिका भाइरसको जोखिमबारे अनुसन्धान गर्ने। 3 खेलाड़ीले रियो ओलम्पिकबाट नाम फिर्ता लिए। र लेग स्पिनर सन्दीप लामिछानेलाई अस्ट्रेलियामा क्रिकेट खेल्ने मौका। माइकल क्लार्कले सन्दीपलाई मेन्सन गर्दै ट्वीट गरेका छन्, छिट्टै भेटौँला। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साधना र म दिनेश। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदको अर्थ समितिले एनसेलबाट कर असुली नगरी पूँजी वृद्धि लगायतका व्यावसायिक योजना अघि नबढ़ाउन सरकारलाई निर्देशन दिएको छ। हिजो बिहान सिंहदरबारमा बसेको बैठकले उद्योग र सूचना तथा संचार मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। एनसेलले पूँजी वृद्धिका लागि औद्योगिक प्रवर्धन बोर्डमा प्रस्ताव पेश गरेकै बेला अर्थ समितिबाट यस्तो निर्देशन आएको हो। समितिको निर्देशनपछि बोर्डले तत्कालै एनसेलको पूँजी वृद्धि प्रस्ताव स्वीकृत गर्न पाउने छैन। बैठकको निर्णयमा भनिएको छ, एनसेलबाट सम्पूर्ण कर असुली गरिसकेपछि मात्र सो कम्पनीको पूँजी वृद्धि लगायतका अन्य थप व्यावसायिक योजना प्रस्तावहरू अघि बढ़ाउन उद्योग मन्त्रालय र सूचना तथा संचार मन्त्रालयलाई निर्देशन दिने। एनसेलले रेनोल्ड होल्डिङको शेयर बिक्री र स्वामित्व परिवर्तनपछि तिर्नुपर्ने पूँजीगत लाभकर असुल भई नसकेकाले यस्तो निर्देशन दिएको समितिका सभापति प्रकाश ज्वालाले बताउनुभयो। समितिले एनसेलले नेपालमा लगानी गरी नेपालीसँगको कारोबारबाट नाफा कमाएकाले पूँजीगत लाभकर लाग्ने स्पष्ट गरेको छ। यसअघि संसदकै विकास समितिले भने पूँजीगत कर लाग्ने नलाग्ने विषयमा स्पष्ट हुन नसकेको भन्दै स्पष्ट पार्न सरकारी निकायहरूलाई निर्देशन दिएको थियो। एनसेलले पूँजीगत लाभकर तिर्नुपर्ने भएकाले तत्काल तिर्नुपर्ने सम्पूर्ण कर असुल गरी समितिलाई जानकारी गराउन नेपाल सरकार तथा अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। पटक पटक शेयर बिक्री कारोबार र स्वामित्व हस्तान्तरण हुँदा कम मूल्य राखी कर दाखिला गरिएको ठहर गरेको छ। यो अनियमिततामा संलग्नलाई छानबिन गरी दोषीलाई कानूनी कार्यवाही गर्न समितिले नेपाल सरकारलाई निर्देशन दिएको छ। एनसेलबाट 80% लगानी रहेको रेनोल्ड होल्डिङको शेयर बिक्री एवं स्वामित्व हस्तान्तरणमा आयकर छल्ने तयारी भएको थियो। तर यस विषयमा विवाद चुलिनुका साथै नागरिक समाजबाट एनसेल बहिष्कार अभियान समेत शुरू भएपछि गत वैशाख अन्तिम साता एनसेलले करिब 10 अर्ब रूपियाँ ठूला करदाता कार्यालयमा जम्मा गरेको थियो।
अर्थमन्त्री विष्णु पौडेलले बजेट निर्माणका क्रममा राष्ट्रिय योजना आयोगको सिलिङ र वित्तीय अनुशासन तोडेको भन्ने प्रतिपक्षी आरोपको खण्डन गर्नुभएको छ। 5.8% सम्मको आर्थिक वृद्धि दर हासिल गरेको अनुभवबाट शिक्षा लिएर प्रस्तावित कार्यक्रमहरूको कार्यान्वयन गर्दा 6.5% आर्थिक वृद्धि दर हासिल गर्न सकिने पौडेलको भनाइ थियो।
शहरी पूर्वाधार एवं पुनर्निर्माणका आयोजनाहरूको कार्यान्वयनका लागि सार्वजनिक क्षेत्रबाट गरिने लगानीले रोजगारी सृजना गर्नेछ, आय बढाउनेछ, आर्थिक क्रियाकलापमा विस्तार ल्याउनेछ। यो पृष्ठभूमिमा निजी क्षेत्रबाट हुने लगानी र सहकारी क्षेत्रको सक्रियताबाट उत्पादन वृद्धिले गति लिन थाल्नेछ। 5.8% सम्मको आर्थिक वृद्धि दर हासिल गरेको हाम्रो आफ्नै अनुभवबाट शिक्षा लिएर प्रस्तावित कार्यक्रमहरूको कार्यान्वयन गर्दा 6.5% आर्थिक वृद्धि हासिल गर्न सकिने कुरामा शंका नगर्न म हार्दिक आग्रह गर्दछु।
सदनमा पेश आगामी आर्थिक वर्ष 2073-74 को बजेटबारे उठेका प्रश्नको जवाब दिने क्रममा हिजो अर्थमन्त्री पौडेलले बजेट प्रणालीका आधारभूत सिद्धान्त, मूल्य मान्यता र मापदण्ड अनुरूप राजस्व र व्ययको अनुमान गरेको बताउनुभयो। उहाँले भन्नुभयो, बजेट तर्जुमा गर्दा मैले वित्तीय अनुशासन, वित्तीय सन्तुलन, सार्वजनिक वित्तको दिगो व्यवस्थापन र समष्टिगत आर्थिक स्थायित्वलाई यथोचित ध्यान दिएको छु। राष्ट्रिय योजना आयोगबाट प्राप्त भएको 10 खर्ब 51 अर्बको सिलिङभित्र रहेर आगामी आर्थिक वर्षको बजेट तयार गरेको हुँ। प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदहरूले बजेटलाई वितरणमुखी भन्दै कार्यान्वयनमा आशंका व्यक्त गरेका छन्। जवाफमा अर्थमन्त्री पौडेलले भूकम्प र नाकाबन्दीको असहज अवस्थाबाट मुक्ति भई समृद्धिको आधार तयार गर्न बजेटको आकार ठूलो हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रस्तावित बजेट आगामी आर्थिक वर्षको प्रक्षेपित कुल ग्राहस्थ उत्पादनको करिब 40% रहेको छ। चालू आर्थिक वर्ष अर्थतन्त्रमा आएको संकुचनले कुल ग्राहस्थ उत्पादनको आधार सानो हुँदा बजेटको आकार बढ़ी भए जस्तो महसुस हुन सक्छ। अर्थमन्त्री पौडेलले भूकम्प र नाकाबन्दीले शिथिल भएको अर्थतन्त्रलाई सार्वजनिक लगानीद्वारा ठूलो धक्का दिनु आवश्यक परेकाले ठूलो आकारको बजेट ल्याइएको बताउनुभयो।
राज्यकोषमा पर्याप्त मौजदात हुँदा पनि बजेटको आकार ठूलो बनाउन मात्रै आन्तरिक ऋण उठाइएको भन्ने प्रतिपक्षी सांसदहरूको आरोपको खण्डन गर्दै अर्थमन्त्री पौडेलले बजारमा रहेको अधिक तरलता कम गर्ने दायित्व अनुरूपको काम गरेको बताउनुभयो। उहाँले प्रतिपक्षले दावी गरे जस्तो प्रस्तावित बजेटका कारण अत्यधिक मूल्य वृद्धि नहुने बरु उच्च आर्थिक वृद्धि हासिल हुने जिकिर समेत गर्नुभयो। वृद्ध वृद्धा अपाङ्गता भएका व्यक्तिहरू, लोपोन्मुख र सीमान्तकृत समुदायप्रतिको राज्यको दायित्व बोध गरेर सामाजिक सुरक्षाको भत्ता वृद्धि गरिएको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले राज्यले धान्न सक्ने गरी साधारण खर्च वृद्धि गरिएको दावी गर्नुभयो।
निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 अनुसार कर्मचारीको सरुवा हरेक वर्ष साउन, भदौ र असोज भित्र मात्र गर्न पाइन्छ। तर मन्त्रीहरू बेलै नभई आफ्ना मान्छेलाई महत्वपूर्ण ठाउँमा ल्याउन र फरक विचारधाराकालाई पाखा लगाउन कानूनै मिचेर सरुवा गर्न हतारिएका छन्। यस्ता कदमले प्रशासनिक व्यथिति बढ़ाएको विज्ञहरूको टिप्पणी छ। अर्कातिर यिनै घटनाले सत्तारूढ़ दलकै सम्बन्ध बिगार्दै लगेका छन्। सामान्यत 3 महिना भन्दा अघिपछि सरुवा गर्दा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्छ। अनुमति नदिएकै अवस्थामा पनि जबरजस्ती सरुवा गर्ने क्रम बढ़ेको छ। शिक्षा मन्त्रालयको सरुवा विरूद्ध अदालतमा मुद्दा नै परेको छ। स्थानीय विकासले सरुवाका लागि सामान्यसँग स्वीकृति माग्दै पत्र पठायो। बाँकी दुई गृह र शिक्षाका मन्त्रीहरूले एकलौटी निर्णयमा मनलाग्दी सरुवा गरिदिए। त्यसबारे सामान्यलाई जानकारी समेत दिएनन्। गृहको सरुवालाई लिएर प्रधानमन्त्री केपी ओली र मुख्य सचिव सोमलाल सुवेदीले समेत चासो व्यक्त गर्नुभयो। तर गृहमन्त्री बस्नेतले आफ्नो निर्णय परिवर्तन नहुने भन्दै सबैलाई रमाना पत्र दिएर पठाइसकेको जानकारी गराउनुभयो। दुई मन्त्रीबीच वाकयुद्धै भयो। पञ्चायतकाल र शाही कुका समयमा कर्मचारीको मनलागी उपयोग व्याप्त थियो। त्यही ढाँचा यति बेला समेत देखाइएको भन्दै आलोचना बढ़ेको छ। राजनैतिक पद्धति परिवर्तन भए पनि शासन गर्ने शैली नबदलिएको उनीहरूको भनाइ छ। पूर्व मुख्य सचिव विमल कोइराला कर्मचारी तन्त्रमा सबैभन्दा ठूलो विकृति भनेकै सरुवा भएको मान्नुहुन्छ। उहाँले भन्नुभयो, यो हाम्रो पुरानै रोग हो। मन्त्रीहरू सानो अवधिका लागि आउँछन् र आफ्नालाई च्याप्ने काम गर्छन्। कानूनको अपव्याख्या गर्दै सरुवा गर्छन्। त्यो भनेको नेताको नैतिक प्रश्न हो। नैतिकतामै विचलित हुनेलाई कसले के गर्न सक्छ? सामान्य प्रशासन मन्त्री रेखा शर्माले समय नपुगी हुने सरुवालाई ठूलो समस्या रहेको बताउनु भएको छ। संसदको राज्य व्यवस्था समिति बैठकमा हिजो उहाँले भन्नुभयो, 5 वर्ष नपुगिकन अञ्चलीकरण गर्न पाइँदैन, त्यो पनि पालना भएको देखिँदैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सहमति भएमा मात्र प्रधानमन्त्री हुन आफूले स्वीकार गर्ने बताउनु भएको छ। हिजो दोलखाको चेरीकोटमा आयोजित माओवादी केन्द्र दोलखाको चौथो जिल्ला अधिवेशनमा उहाँले भन्नुभयो, राष्ट्रिय सहमति नभए प्रधानमन्त्री बन्नु छैन। यस्तै अवस्थामा पटक पटक सरकार गिराउने र बनाउने खेल खेलेर राष्ट्र र जनतालाई कुनै लाभ छैन। उहाँले भन्नुभयो, सबैले प्रचण्ड पदका लागि लोभिन्छ भन्छन्, यही प्रचण्ड हो राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीलाई समर्थन गर्यो, त्यसपछि मात्र प्रचण्डको लोभ रहेनछ भन्ने थाले। उहाँले भर्खरै पनि कंग्रेस र मधेसी दलहरूले आफूलाई प्रधानमन्त्री बन्न अघि सारे पनि राष्ट्रिय सहमतिका लागि अन्तिम अवस्थामा नमानेको बताउनुभयो। राष्ट्रिय सहमतिको सरकार बन्न नसक्नुमा कंग्रेसको त्रुटिपूर्ण निर्णय कारक रहेको दाहालको भनाइ छ। जसले जे भनेर चर्चा परिचर्चा गरे पनि एमालेसँग भएको 9 बुँदे सम्झौतामा पनि कंग्रेस, मधेसी लगायत अन्य दलको राष्ट्रिय सरकार भएमा मैले सरकारको नेतृत्व गर्ने सहमति भएको उहाँले बताउनुभयो। उहाँले भूकम्प पीड़ित जनतालाई 5 लाख अनुदान दिने विषय जोड्दै भन्नुभयो, प्रधानमन्त्री भयो भने पहिलो काम निर्ब्याजी ऋण भनिएको 3 लाखलाई अनुदानमा परिणत गर्छु। करिब 600 प्रतिनिधिले भाग लिएको अधिवेशनमा प्रचण्डले स्थानीय र प्रदेशको चुनाव एकैपटक गर्ने बारे बहस चलाइएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्वकालीन घटनामा सुरक्षाकर्मीलाई दोषी देखाउन नमिल्ने बताउनु भएको छ। शान्ति प्रक्रियामा नेपालको आन्तरिक मामिला भएको भन्दै उहाँले सत्य तथा पत्ता लगाई मेलमिलापको बाटोमा जानुपर्ने बताउनुभयो। नेपाल मानवाधिकार संगठनद्वारा हिजो राजधानीमा आयोजित कार्यक्रममा देउवाले भन्नुभयो, सेना, प्रहरी र सशस्त्र प्रहरी कुनै एउटा पार्टी विशेषका होइनन्। राज्यका सुरक्षाकर्मी भएकाले सरकारको निर्णय अनुसार परिचालित भएका हुन्। देउवाले प्रश्न गर्नुभयो, राज्यको निर्णयबाट परिचालित सुरक्षाकर्मीलाई दोष देखाउनु जायज हो? आफ्नो चौकी र ब्यारेकमा आक्रमण हुँदा सेना र प्रहरीले हेरेर बस्न मिल्यो? तर देउवाले व्यक्तिगत रेसिपीका कारण भएका गम्भीर घटनालाई भने यसैमा मिसाउन नहुने बताउनु भएको छ। सशस्त्र द्वन्द्व शुरू हुने बेलाका प्रधानमन्त्री देउवा त्यसपछि पनि द्वन्द्वकालमा दुई पटक प्रधानमन्त्री बन्नु भएको थियो। उहाँकै प्रधानमन्त्रीत्वकालमा 58 मंगिरमा देशमा संकटकाल घोषणा भएपछि सेना ब्यारेक बाहिर निस्किएको थियो। ब्यारेक र चौकीमा बसेका सुरक्षाकर्मीलाई बाहिर निस्कन माओवादीले बाध्य पारेको भन्दै देउवाले भन्नुभयो, त्यसैले द्वन्द्वकालका घटनाको दोषी माओवादी हो। कार्यक्रममा अर्का वक्ता नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले द्वन्द्वकालसँग जोडिएका सबै मुद्दा सत्यनिरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने बताउनु भएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्य किरण गुरूङले द्वन्द्वकालीन घटनाका दोषीलाई पीड़ितहरूको सहमति बिना आममाफी दिने कुरा स्वीकार्य नहुने बताउनु भएको छ।
प्रहरीले भित्राएको पोलिग्राफ मेसिन पछिल्लो समय अख्तियार दुरूपयोग अनुसन्धान आयोगले समेत प्रयोग गर्न थालेको छ। स्रोतका अनुसार अख्तियारले घुससहित पक्राउ परेका 73 जनाको प्रहरीद्वारा पोलिग्राफ परीक्षण गराएको थियो। त्यसमा 47 जना फेल र 23 जना पास भएका थिए। घुससहित पक्राउ परेका डीएसपी दयानिधि गेवालीलाई अख्तियारले परीक्षण गराउन चाहे पनि उनले अस्वीकार गरेका थिए। परीक्षणमा आरोपीको मंजूरी अनिवार्य चाहिन्छ। हालसम्म परीक्षणको प्रयास गर्दा कृष्ण प्रसाद अधिकारीको हत्याका दुई आरोपी, गोलीसहित पक्राउ परेका माओवादी सभासद ल्यार्का लामा र घुससहित पक्राउ परेका डीएसपी गेवालीले पोलिग्राफ परीक्षण गर्न अस्वीकार गरेका छन्। राजस्व अनुसन्धान विभागले समेत पछिल्लो समय यो परीक्षण गराउन थालेको छ। प्रहरीले संगठनका सदस्यमाथि समेत पोलिग्राफ परीक्षण गराउँदै आएको छ। तथ्याङ्क अनुसार 41 जना संगठनका सदस्यको परीक्षण गराइएकोमा 20 जना फेल र 21 जना पास भएका छन्।
एमालेका विभागहरूले महाधिवेशनको झण्डै 22 महिनापछि बल्ल पूर्णता पाएका छन्। पार्टीमा अध्यक्ष केपी ओली र नेता माधव कुमार नेपाल समूहबीच विभागमा रहने सदस्यबारे विवाद भएपछि पूर्णता पाउन सकेको थिएन। अहिले दुवै समूहले आफ्नो निकट व्यक्तिहरूलाई व्यवस्थापन गरेपछि सहमति बनेको हो। केन्द्रीय समिति बैठकले विभाग गठन विवाद मिलाउन महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा सचिवहरू पृथ्वी सुब्बा गुरूङ र गोकर्ण विष्ट सदस्य रहेको कार्यदल बनाएको थियो। कार्यदलले विभागका प्रमुख उपप्रमुखहरूसहित बसेर सदस्यको नाम टुंगो लगाएको हो। महासचिव पोखरेलले सहमतिमा विभागहरूले पूर्णता पाएको हिजो पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। 31वटा विभागमा बढ़ीमा 25 जना सदस्य रहने गरी गठन गरिएको छ।
शहरी विकास मन्त्रालयका कर्मचारी र अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिका बोर्ड सदस्यहरू गत आर्थिक वर्षमा विनियोजित बजेट खर्च गर्न विदेश भ्रमणमा जाने तयारीमा छन्। विकास निर्माण शीर्षकमा विनियोजित रकम खर्च गर्न नसकेको भन्दै उनीहरू जम्बो टोलीसहित भ्रमणमा जान लागेका हुन्। समितिका 17 बोर्ड सदस्य र 3 मन्त्रालयका कर्मचारी मलेसिया र सिंगापुर भ्रमणमा जान लागेका हुन्। विदेशमा भइरहेको विकास निर्माणबारे अध्ययन गर्न भन्दै उनीहरू 7 दिनका लागि भ्रमणमा जान लागेको मन्त्रालयका एक उच्च अधिकारीले बताए। बिना उद्देश्य भ्रमणमा जान लागेको भन्दै समितिका केही सदस्य र कर्मचारीले त्यसको विरोध गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मध्य तराईका जिल्लामा वर्षेनी एउटै विषयमा आलोचना हुने गरेको छ, त्यो हो सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदको मठ मन्दिर मोह। पर्सामा यस वर्ष पनि निर्वाचन क्षेत्र विशेष र पूर्वाधार विशेष कार्यक्रमको रकम मठ मन्दिर र मस्जिददेखि मसानघाटसम्ममा खर्च गरिने भएको छ। मतदाता रिझाउन त्यसरी रकम छुट्याएका हुन्। जिल्लामा निर्वाचित र मनोनित गरी 17 सांसद छन्। निर्वाचन क्षेत्र विशेष कार्यक्रम बापत एउटा सांसदले 20 लाख र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमका लागि 1 करोड़ 50 लाख खर्च गर्न पाउँछन्। यस वर्ष मठ मन्दिरमा बढ़ी खर्च गर्नेमा क्षेत्र नम्बर 1 का निर्वाचित सांसद राजेन्द्र बहादुर अमात्य अग्रपन्थीमा छन्। जीविसले दिएको जानकारी अनुसार अमात्यले वीरगंजको भन्सार टोलमा अधुरो धर्मशाला निर्माण गर्न 7 लाख, श्रीसिया खलबा टोलमा अधुरो मन्दिर निर्माणमा 8 लाख, अलौमा सूर्य मठ मन्दिर छठ घाट निर्माण गर्न 10 र बैरिया बिर्ता दापुमा अधुरो बहुदरा माई मन्दिर निर्माणमा 7 लाख रूपियाँ प्रदान गरेका छन्।
वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा रहेका बेला आपद विपद पर्यो भने अब चिन्ता नलिनुहोस्। सरकारले पहिलाको झन्झटिलो उद्धार प्रक्रियालाई छिटो छरितो बनाएको छ। अब तत्काल उद्धार सम्भव हुने भएको छ। परराष्ट्र मन्त्रालयले त्यसका लागि छुट्टै व्यवस्था समेत गर्ने भएको छ। पहिला उद्धारका लागि मन्त्री परिषदले निर्णय गरी अर्थ मन्त्रालयबाट बजेट निकासा गराउनु पर्ने थियो। त्यो प्रक्रिया पूरा गर्दा आपतमा परेका व्यक्ति झन् ठूलो संकटमा पर्ने गरेका थिए। अब परराष्ट्र मार्फत सम्बन्धित देशका नेपाली राजदूतावासले उपयोग गर्ने गरी उद्धार कोष बनाइने भएको छ। परराष्ट्र सचिव शंकरदास बैरागीले वैदेशिक रोजगारी र अन्य प्रयोजनका लागि विदेशमा रहेका नेपाली समस्या पर्दा तत्काल उद्धारका लागि कोषले ठूलो महत्व राख्ने बताउनुभयो।
कान्तिपुर कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले ब्राजिलमा जिका भाइरसको जोखिमबारे अनुसन्धान थाल्ने भएको छ। गत वर्ष महामारीका रूपमा जिका भाइरस फैलिएको ब्राजिलमा आगामी अगस्त 5बाट आयोजना हुने रियो ओलम्पिकका दौरान जिकाको जोखिम अध्ययनका लागि डब्ल्यूएचओले अनुसन्धान थाल्ने भएको हो। यसअघि विश्वभरका करिब 100 भन्दा बढ़ी वैज्ञानिक तथा स्वास्थ्य क्षेत्रका विज्ञले ब्राजिलमा अझै पनि जिकाको जोखिम रहेको भन्दै सोबारे अध्ययन गर्न वा प्रतियोगिता स्थगनका लागि पहल गर्न डब्ल्यूएचओलाई आग्रह गरेका थिए। नवजात शिशुको मस्तिष्क विकासमा बाधा पुर्याउने जिकाको जोखिमका कारण 3 जना खेलाड़ीले प्रतियोगिताबाट बाहिरिएको घोषणा गरिसकेका छन्। अन्य स्पर्धाका खेलाड़ीहरूले समेत जिकाको जोखिमबारे चासो राखेपछि डब्ल्यूएचओले यसको अनुसन्धान अघि बढ़ाउने भएको हो। यसअघि अमेरिकी सिनेटमा समेत ओलम्पिक प्रतियोगिता र जिकाको जोखिमबारे छलफल भएको थियो।
अब खेलकुदका प्रसंग। नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले अस्ट्रेलियामा क्रिकेट खेल्ने मौका पाएका छन्। गत वर्ष अस्ट्रेलियामा एक दिवसीय विश्वकप दिलाएका कप्तान माइकल क्लार्कले 16 वर्षीय लेग स्पिनर सन्दीपलाई अस्ट्रेलियामा खेल्न बोलाएका हुन्। सन्दीपले माइकल क्लार्क एकाडेमीबाट खेल्ने तयारी शुरू गरिसकेका छन्। अघिल्लो साता हङकङमा सम्पन्न हङकङ ब्लिज 2020 प्रतियोगितामा सन्दीपले क्लार्कसँगै खेलेका थिए। त्यहाँ सन्दीपको प्रदर्शनबाट विश्व क्रिकेटका एक सफल खेलाड़ी क्लार्क प्रभावित भएका थिए। हङकङबाट फर्किएपछि क्लार्कले सन्दीपलाई मेन्सन गर्दै ट्वीटमा छिट्टै भेटौँला भनेका थिए। सन्दीपले भने, क्लार्कले मेरो एकाडेमीबाट क्लब क्रिकेट खेल्नु भनेर प्रस्ताव राख्नु भएको छ। त्यसका लागि कुन समय खाली छ भनेर सोध्नु भएको थियो। मैले सेप्टेम्बरमा भनेको छु। माइकल क्लार्क क्रिकेट एकाडेमीबाट खेल्न पाउनु मेरा लागि ठूलै मौका हो। राम्रो अनुभव हुनेछ, धेरै सिकिन्छ पनि। क्लार्कले नै आउने जाने टिकटसहित भिजाको लेटर, खाने र बस्ने व्यवस्था मिलाइदिन्छु भनेको सन्दीपले बताए।
अर्को साताबाट फ्रान्समा युरोकप फुटबलको 15औं संस्करण शुरू हुँदैछ। प्रस्तुत छ सोही प्रतियोगिता सम्बन्धी यो विशेष सामग्री।
Eurocup 2016 special. Euro 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी तेस्रो र चौथो संस्करणको प्रतियोगिता र समूह बीमा रहेका टोलीको चर्चा सहित उपस्थित भएका छौं।
दोस्रो संस्करणमा जस्तै 1968 को तेस्रोमा पनि आयोजक टोलीले नै युरोकपको उपाधि उचाल्यो। इटालीमा आयोजना भएको युरोमा प्रतियोगिताको संरचना परिवर्तनबारे छलफल भए पनि पुरानै फर्म्याटमा खेलाइयो। 1968 को युरोमा दुईवटा कुराले महत्व पायो। सेमी फाइनलको नतिजा टसबाट लियो। इटाली र सोभियत युनियन बीचको खेल 1-1 को बराबरीमा सकिएपछि निर्णय टसबाट लियो र त्यसमा आयोजक इटाली भाग्यमानी साबित रह्यो। 21 राष्ट्रको सहभागिता रहेको तेस्रो संस्करणको फाइनल पनि पुनः खेलाइएको थियो। युगोस्लाभिया र इटालीले निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि रिप्ले मार्फत उपाधि विजेताको छिनोफानो गरिएको थियो।
चौथो संस्करणको युरो बेल्जियमले सन् 1972मा आयोजना गर्यो। फाइनलमा सोभियत युनियनलाई 3-0ले पराजित गर्दै तत्कालीन पश्चिम जर्मनीले उपाधि उचाल्यो। गर्ड मुलरले 2 र हर्बर्ट विमरले अर्को गोल थपेपछि पश्चिम जर्मनीले एकतर्फी नतिजामा खेल आफ्नो पक्षमा पार्यो। युरोको यही सफलतापछि टिममा खासै परिवर्तन नगरेको पश्चिम जर्मनीले सन् 1974को विश्वकप पनि जित्यो। त्यसपछि युरोको चर्चा चुलिन थालेको हो। समूह बी, इङ्ल्यान्ड।
विश्वकप जित्ने तर एकपटक पनि हेनरी डेलाउनी कप नजित्ने इङ्ल्यान्ड एकमात्र युरोपेली टोली हो। तर पेनाल्टी सुटआउटमा खेल नपुगेको भए इङ्ल्यान्डले पछिल्लो समय ठूलै सफलता हात पार्न सक्थ्यो। यसर्थ इङ्ल्यान्डलाई अभागी टोली भन्दा फरक पर्दैन। सन् 1968 र 96 को युरोको सेमी फाइनल खेल्नु बाहेक थ्री लायन्स उपनाम पाएको इङ्ल्यान्डले खासै चमत्कार गर्न सकेको छैन। अझ युरोकपको नकआउट चरणमा एउटा मात्रै जित हात पारेको इतिहास बोकेकाले रोय हडसनको टोली केही दबावमा रहँदै फ्रान्स पुगेको छ। सन् 1996मा आफ्नै भूमिमा भएको क्वार्टर फाइनलमा इङ्ल्यान्डले स्पेनलाई पेनाल्टी सुटआउटमा हराएको थियो।
रुस। सोभियत संघको पतनपछि पहिलो संस्करणको विजेता र सन् 1964, 72 र 88 को उपविजेता बनिसकेको टोली रुस छनौट चरण पार गर्नेमा मात्र सीमित भएको छ। सन् 2008मा गुस हिडिङको प्रशिक्षणमा युरोको सेमी फाइनल पुग्न बाहेक रुसले सोचे अनुरूपको प्रदर्शन गर्न सकेको छैन। यो संस्करणमा पनि छनौट चरणमा उपविजेता बन्दै लियोनिड स्लुत्स्कीको टोलीले फ्रान्सको टिकट काटेको हो। स्लोभाकिया।
चेकोस्लोभाकियाका रूपमा 1976 को युरोकप उचाले पनि स्लोभाकियाका रूपमा स्वतन्त्र भएपछि उसले पहिलो पटक युरोको छनौट चरण पार गरेको हो। पहिलो उपाधि जित्दा चेकोस्लोभाकियामा रहेका 11 मध्ये 8 खेलाड़ी स्लोभाकियाका थिए। तर तत्कालीन पश्चिम जर्मनीलाई हराउने टोली अहिले आफै छनौटका लागि संघर्ष गर्नुपर्ने अवस्थामा छ। त्यो टीममा रहेका जोजेफ क्यापकोभिचले सन् 1969मा युरोपियन कप विनर्स कप जुम्ल्याहा भाइ जान क्यापकोभिचसँग मिलेर स्लोभान ब्रातिस्लावाका लागि जितेका थिए। तर यी जुम्ल्याहाले एउटै राष्ट्रिय टोलीबाट खेल्न चाहिँ पाएनन्।
वेल्स फुटबलको मुख्य स्पर्धामा सहभागिता जनाएको आधा शताब्दीपछि वेल्स अन्तर्राष्ट्रिय प्रतियोगितामा आफूलाई अब्बल साबित गर्न खोज्दैछ। स्टार खेलाडी गारेथ बेलको उपस्थितिले वेल्सले युरो 2016 को छनौट चरण पार गरेको हो। यसअघि कहिल्यै युरोमा छनौट नभएको इतिहासलाई सच्याउन भूमिका खेलेका प्रशिक्षक क्रिस कोलम्यान पहिलो सहभागितालाई यादगार बनाउने दाउमा छन्। Eurocup 2016 special.
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर अधिकांश स्थानमा बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी भेगका केही स्थान तथा मध्य र पश्चिमी क्षेत्रका पहाड़ी भेगमा क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:08 भएको छ भने सूर्यास्त भरे साँझ 6:57 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। अष्टज अभियान नेपालले वृहत किसान अन्तर्क्रिया तथा राष्ट्रिय भेला गर्दैछ। स्थान बुद्धनगर पार्टी प्यालेस बुद्धनगर, समय बिहान 9:15 बजे।
र जनअधिकार अभियान नेपालले प्रथम साधारण सभा गर्दैछ। स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी, समय मध्याह्न 12 बजे। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि सहकर्मी साधना र म दिनेश आज्ञा माग्छौ। नमस्कार।